हास्य टेलिश्रृङ्खला मेरी बासेको ईकुको श्रीमतीको निधन भएको छ। 7 दिनपछि मात्रै थाहा भयो किन यस्तो भयो, के भएको सबै कुरा जान्नको लागि यो भिडियो फुल हेरेर छोटो मिठो एउटा क्लिप हालेको छु। अनि त्यहाँबाट त्यो हेर्नको लागि चाहिँ लिङ्क डिस्क्रिप्सनमा पनि छ अनि यहाँ पनि हेर्न सक्नुहुनेछ।
खासमा के भएको हो मायाजी, तपाईँ त एकदमै धेरै नजिक हुनुहुन्छ ईकुजीसँग, 7 दिनसम्म पनि थाहा भएन, खासमा किन हो?
त अब ऊ सानै छ अनि विदेशमा थियो, अनि अब हामीलाई नजिक भएको मान्छेलाई यो खबर सुन्दा त गाह्रो हुन्छ भने अब उसको छोरा पढ्न गएको अनि त्यो बच्चामा चोट नपुगोस् भनेर चाहिँ बाबु यहाँ आउँछ अनि उसलाई यहीँ आएपछि भन्ने भनेर चाहिँ 7 दिनसम्म उसलाई नभन्नुको रिजन चाहिँ अनि बाहिर खबर नआउनुको रिजन चाहिँ त्यही थियो।
उहाँको एउटा सन्तान छोरा अमेरिकामा बस्नुहुँदो रहेछ, ठुलै हुनुहुँदो रहेछ, उहाँ पनि आउनुभयो। उहाँ आएपछि दाह संस्कार गर्ने भन्ने कुराहरू भइरहेको थिए र त्यसले गर्दाखेरि उहाँ आइसकेपछि दाह संस्कार गर्यो। एउटा छोरी रहेछन् होइन, एउटा छोरा रहेछ, छोरी सानी रहेछन्, छोरो चाहिँ ठुलै भएको हुनाले अमेरिकामा बसेर अब अहिले यतिखेर चाहिँ आमाको दाह संस्कारको लागि आएको अवस्था छ।
छोरी सानो हो।
खासमा 7 दिनसम्म चाहिँ छोरा बाहिर थियो, युएसमा थियो, बाहिरबाट आउन चाहिँ एकदम गाह्रो लागेको थियो। हामी जस्तो होइन, भाइ चाहिँ बुझ्ने खालको थिएन, आफूले आफूलाई सम्हाल्ने खालको। हामीले सत्यलाई लुकाउनै पर्ने थियो र आज मात्र अघि 1 बजे आइपुग्यो नेपाल र नेपाल झिकाउनु पर्ने एकदमै गाह्रो अवस्थामा थियो।
त्यही भएर चाहिँ यो जस्तो धेरैले चाहिँ के पनि प्रश्न गर्नुभयो भने 7 दिनसम्म किन बाहिर नल्याउनु भएको होला भन्ने प्रश्न गर्नुभएको थियो। छोरा बाहिरै भएकोले हो कि अथवा के हो?
हो नि, एक नम्बरमा त अब ऊ सानै छ।